हामी निरन्तर न्युजमा छौँ। भैँसीपाट स्थित नक्खु कारागारबाट गैराती 3 जना थुनुवा फरार भएका छन्। प्रहरीका अनुसार शमशेर माझी, रुद्रलाल श्रेष्ठ, रवि कुमार तिमल सिन्हा हिरासतको ग्रिल तोडेर भागेका हुन्। उनीहरू चोरी र लागु औषध मुद्दामा केही दिन अघि पक्राउ परेका थिए। महानगरीय प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी रविन्द्र धानुकको थुनुवा फरार भएको पुष्टि गर्दै 3 जना प्रहरी निलम्बन गरिएको समेत जानकारी दिनुभएको छ। धानुकका अनुसार ड्युटीमा रहेका एक असै, एक हवलदार, एकजना प्रहरी जवानलाई निलम्बन गरिएको छ। घटनाको अनुसन्धान गर्न ललितपुर परिसरकै एसपी दुर्गा सिंहको नेतृत्वमा 4 सदस्य समिति समेत गठन गरिएको छ। एसएसपी किरण बज्राचार्यले प्रारम्भिक निरीक्षणको नतिजा बुझाएपछि कस्तो खालको कारवाही गर्ने भन्नेमा निष्कर्षमा पुगिने बताइएको छ। ललितपुरको जावलाखेल स्थित प्रहरी कार्यालय स्थान अभाव भएको भन्दै उनीहरूलाई नक्खुमा राखिएको थियो। गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल भिडन्तमै मारिएको दोहोर्याउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री थापाले प्रहरीलाई गोली चलाएर भाग्ने क्रममा प्रहरीको गोली लागेर कुमार पौडेलको मृत्यु भएको बताउनु भएको हो। सर्लाहीमा चन्दा आतंक फैलाएको, स्थानीय जनप्रतिनिधिलाई राजीनामा दिन धम्की दिएको, भौतिक पूर्वाधारहरूमा क्षति गर्ने गरेको लगायतका काम पौडेलबाट भएको समेत उहाँको भनाइ थियो। गृह मन्त्रालयले बनाएको छानबिन समितिको प्रतिवेदन अनुसार पनि पौडेल मुठभेडमै मारिएको निष्कर्ष आएको उहाँको दावी छ।
सुरक्षाकर्मीहरूसँग निजको बाटोमा जम्का भेट भएको र उनीसँगै रहेका अन्य कार्यकर्ताहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जङ्गलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षाकर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त जवाफी कारवाहीमा निजलाई गोली लागि निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्मानित सदस्य समक्ष अवगत गराउन चाहन्छु।
गत सार 15 गते नगरपालिकाले खनेको खाल्टोमा जमेको पानीमा परेर बालक अमित रायको मृत्यु प्रकरणमा भएको प्रहरीको दमनका बारेमा पनि गृहमन्त्री थापाले प्रतिनिधि सभामा जवाफ दिनुभएको छ। स्थानीयले सडक अवरोध गरेकाले अवरोध हटाउने बेला झडप भएको उहाँको भनाइ थियो। उहाँले स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले हवाई फायर गर्दा 28 वर्षीय सरोज नारायण सिंह यादवको मृत्यु भएको सदनलाई जानकारी गराउनु भएको थियो।
सुरक्षाकर्मी गहिरो भागमा पर्न गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गा मुढासहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भई उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको।
तर कंग्रेस र राजपाले भने गृहमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै विरोध जनाएका थिए। सर्लाही घटनाबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक केही बेर अवरुद्ध भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले भारतबाट आउने तरकारीमा विषादी परीक्षणको विषय थप तयारीका साथ देशको हितमा हुने गरी कार्यान्वयन गरिने बताउनु भएको छ। आज मन्त्री परिषदको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै मन्त्री बास्कोटाले प्रविधिको अभावका कारण परीक्षण तत्कालका लागि स्थगित गरिएको जनाउँदै देशको हितमा हुने गरी पूर्ण केही समयपछि कार्यान्वयन गरिने बताउनु भएको हो। उहाँले जनस्वास्थ्य र नागरिकको अधिकारसँग जोडिएको विषयमा नेपाल सरकार गम्भीर भएको समेत बताउनु भएको छ। उहाँले नेपालको प्राविधिक क्षमता र देशभित्रको उत्पादन क्षमता वृद्धि गर्नेतर्फ लाग्ने जनाउँदै आफूहरू बाह्य पक्षबाट प्रभावित नभई देशहितको पक्षमा गम्भीर हुने समेत स्पष्ट पार्नु भएको छ।
देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको महत्व, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कताबाट आउँछ, विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन, आफ्नो प्रोडक्सन वृद्धितर्फ, उत्पादन बढाउनेतर्फ पनि हामीले चाहिँ काम गरिरहेका छौँ नि, त्यसरी हुन्छ।
मन्त्रीमण्डल फेरबदलको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा मन्त्री बास्कोटाले हेरफेरका विषय प्रधानमन्त्रीको नितान्त विशेष अधिकार भएकाले यस विषयमा कुनै जानकारी नभएको उहाँको दावी थियो। विषादी चेक जाँच नगरी भारतीय तरकारी र फलफूल भित्र नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन दायर भएको छ। उपभोक्ता हित संरक्षण मञ्च र स्वतन्त्र राष्ट्रिय अभियानले फरक फरक रिट दर्ता गराएका हुन्। दुवै निवेदकको सुनवाई बुधबारका लागि तोकिएको छ। भारतीय दबाव बढेपछि सीमामा तरकारी विषादी परीक्षण गर्ने निर्णयबाट सरकार पछाडि हटेको उक्त निर्णय रोक्न सर्वोच्चले अन्तरिम आदेश जारी गर्न माग गरिएको छ। भारत लगायत तेस्रो देशहरूबाट आउने तरकारीको समेत विषादी परीक्षण गरेर मात्र मुलुकमा भित्र्याउने व्यवस्था तत्काल गर्न अन्तरिम आदेशको माग गर्दै अधिवक्ता द्वय स्वागत नेपाल र नारायण प्रसाद दवाडीले रिट दायर गरेका हुन्। उपभोक्ता हित संरक्षण मञ्चले सोमबार नै सरकारको निर्णय र भन्सारमा तत्काल चेक जाँचको व्यवस्था गर्नु भनी आदेश माग गरेर रिट सर्वोच्चमा पुर्याएको थियो। विषादी परीक्षण गर्ने मेसिन नभएको बहानामा विषादीयुक्त तरकारी तथा फलफूलहरू बेच्न खोज्नु नेपालको संविधानले सुरक्षित गरेको खाद्यको मौलिक हक विरुद्ध हुने रिटमा उल्लेख छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ।